मर्निङ सबैजनालाई, मेरो सबैजना साथीहरूलाई गुड मर्निङ छ। अहिले मर्निङको तपाईँको टाइम हुँदैछ 6 बज्दैछ है। मेरो छोरा र छोरी चाहिँ 5 बजी उठेर चाहिँ मर्निङ वाक गएर आएको भिडियो बनाएको थिएँ, तर त्यो भिडियो चाहिँ डिलिट भएकोले गर्दा फेरि रि गरेर भिडियो बनाएको साथीहरू है। अब चाहिँ म चिया पिउँछु। चिया पिएपछि चाहिँ म छोराछोरीको लागि स्कुलमा लानुको लागि के टिफिन बनाउनु पर्ने हो त्यो देखाउँछु हजुरहरूलाई है। ल त मेरो भिडियो हेर्दै गर्नुहोला, माया दिँदै गर्नुहोला साथीहरू। चिया चाहिँ आज दामी देखिएको छ है, हो मिठो भएको छ, हेर्दै खाउँ खाउँ लाग्दो साथीहरू। ल त चिया पिइहाल्छु पहिले।
नमस्ते साथीहरू, पम्पा लाइफ ब्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत गरेँ। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राखेकी छु र म पनि सन्चै छु साथीहरू। त्यति भन्दै आजको न्यू दिन र न्यू सानो भ्लग लिएर आइसकेको छु है। त्यसपछि नानीहरूलाई टिफिन चिया पिइसकेपछि सबै काम सकेपछि नानीहरूलाई टिफिनको लागि मैले यहाँ रेडी गर्न थालेँ। यो चाहिँ के हो भन्नुहुन्छ भने यो चाहिँ लौकाको मैले पकौडा बनाइदिँदैछु छोराछोरीलाई टिफिनमा लानुको लागि है। लौकाको पकौडाको चाहिँ मैले डल्लै रेसिपी चाहिँ देखाइनँ हजुरहरूलाई है। मैले चाहिँ सबै कुरो बनाइसकेर एकैचोटि बनाएको देखाएँ, किनभने अब भ्याउनु चर्को छ है, सबै भिडियोमा क्याप्चर गर्नु चाहिँ साह्रै गाह्रो हुन्छ साथीहरू। त्यस कारणले गर्दा हतार थियो भनेर म कुनै दिन हजुरहरूको लागि लौकाको यसरी नै पकौडा कसरी बनाउँछ त्यसको म रेसिपी लिएर आउनेछु है साथीहरू। त्यसपछि मेरो यो लौकाको पकौडा चाहिँ यसरी बनिँदैछ। आज चाहिँ म छोरा र छोरीलाई टिफिनमा पठाइदिन्छु यो है। त्यसपछि साथीहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ मैले पुरी बनाइदिएको छु नानीहरूलाई है। त्यसपछि यहाँ पुरी हालिदिएको छु साइडमा, अनि त्यसपछि आलु फ्राई गरिदिएको छु। आलुलाई चार कुने पारेर काटेर फ्राई गरिदिएको छु। त्यसपछि यो पकौडा हालिदिँदैछु है। यहाँ चाहिँ पहिले मैले आलु फ्राई राखेको थिएँ यो बक्समा चाहिँ, अनि कम्ती अटेकोले गर्दा चाहिँ त्यो अर्को बक्समा कम्ती अटेकोले गर्दा फेरि यसमा राखिदिनु थालेँ है। छोरीको लागि चारवटा कि त पाँचवटा हालिदिएँ होला। अब छोराको लागि यहाँ एउटा पुरी छ, यो आलु फ्राई बोइल गरेर आलु फ्राई गरेको छ है। अनि त्यसपछि छोराको लागि यहाँ 3वटा पकौडा हालिदिँदैछु टिफिनको लागि साथीहरू। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ मेरो छोरा र छोरीको स्कुलको टिफिन है। आज चाहिँ लास्ट स्कुल छ साथीहरू, त्यसपछि चाहिँ छुट्टी दिनेछ है, पूजाको छुट्टी हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यो पकौडा हो है, यो चाहिँ प्याक गरिदिएँ। अब त्यसपछि यो मुनिको चाहिँ पुरी हो साथीहरू, पुरी हालिदिएको छु। त्यसपछि आलु फ्राई, त्यसपछि पकौडा हालिदिएको छु। आज मेरो छोराछोरीको स्कुलको टिफिन। हजुरहरूलाई के कस्तो लाग्यो मेरो यो भिडियो? म नेक्स्ट भ्लगमा फेरि भेट्छु। त्यतिन्जेलको लागि नमस्कार एन्ड बाई बाई।